असार १५ अर्थात् राष्ट्रिय धान दिवस। प्रत्येक वर्ष असार १५ गते मनाइने धान दिवस यस वर्ष पनि भव्य तरिकाले नेपालको विभिन्न ठाउँहरूमा मनाइयो। असार १५ अर्थात् राष्ट्रिय धान दिवस धानको उत्पादनमा वृद्धि गर्ने उद्देश्यले मनाइन्छ। साथै आजको दिनमा दही चिउरा खाने प्रचलन पनि रहेको छ। यसले गर्दा मानिसहरूमा एक अर्काबीच एकताको भावना सिर्जना हुने, सहयोगको भावना सिर्जना हुने, सम्बन्ध स्थापना सहित एकअर्कामा सकारात्मक सोच सिर्जना गर्न मद्दत पुग्दछ। साथै यति मात्र नभएर हाम्रो परम्परागत रूपमा चलिआएको संस्कृतिको पनि जगेर्ना भएको मानिन्छ, जसले गर्दा नेपाली समाजमा नयाँ थप उमङ्ग छाइरहेको छ। असार १५ तथा राष्ट्रिय धान दिवसलाई नेपालको अधिकांश ठाउँहरूमा विभिन्न कार्यक्रमका साथ सम्पन्न गरियो। यसका साथै आज भक्तपुरको दुवाकोटमा पनि असार १५ तथा राष्ट्रिय धान दिवस भव्य तरिकाले मनाइयो। धान रोप्दै गीत गाउँदै भक्तपुरको दुवाकोटमा असार १५ मनाइयो। साथै आज नेपालीहरूले आफ्नो परम्परा संस्कार अनुसार दही र चिउरा खाने समय तय गरेका छन्। अधिकांश मानिसहरूले बिहानै दही चिउरा खाएर आजको दिन तथा असार १५लाई मनाए भने अधिकांश मानिसहरूले दिउँसो धान रोपेर खाजा खाने समयमा दही चिउरा खाएर असार १५ मनाएको पाइन्छ। त्यसैमा पनि नेपाल अझै कृषि प्रधान देश भएकोले आजको दिनमा धान दिवस मनाएर धानको उत्पादनमा थप हौसला मिलेको कतिपय किसानहरूको भनाइ छ।
धान रोपाइँ चाहिँ यो वर्षलाई राम्रै मनाउँछ। हाम्रोतिर त पानी बेलामा आएर रोपाइँ पायो, त्यही भएर।
तपाईँले जस्तै यो उमेरका आजकलका केटीहरू होइन, केटाहरू यसरी घरको पारिवारिक झमेलामा पर्न मन गर्दैनन् होइन, यस्तो कामहरू गर्न मन गर्दैनन्, बाहिर बाहिर घुमिरहने, जस अहिलेको होइन तिनी जस्ताका भनौँ न केटाकेटीहरूले यस्तो प्रायः मन दिँदैन। अनि तपाईँले रहर लागिरहेछ रोप्न?
आज असार १५ गते हो।
आज असार १५ पनि हो। अनि पछि हामी त बच्चा बेलादेखि गर्ने हो, हामी खेतीपाती गरेर हुर्केका भएर हामीलाई त्यस्तो अप्ठ्यारो फिल हुँदैन, रमाइलो पनि लाग्छ। मम ड्याडीको पेसा, मम ड्याडीलाई हेल्प गर्न पाउँदाखेरि आफूलाई खुसी लाग्छ।
तपाईँले साँच्चीकै वास्तविक मनदेखि नै मैले यो गर्नुपर्छ भनेर आउनुभएको कि कसैको दबाबमा रोप्न आउनुभएको?
होइन, वास्तविक मनले नै हो, किन दबाब गर्नु र मम ड्याडीले यदि हामीले नै मम ड्याडीलाई हेल्प गरेन भने कसले गर्नुहुन्छ र?
धेरै बुझ्नुहुन्छ है। अनि यो वर्षभन्दा पहिला वर्ष राम्रो भयो कि यो वर्ष रमाइलो लागिरहेको छ?
वर्षपछि धान रोप्छौँ, धान रोप्ने त रमाइलो हो, तर यो वर्ष चाहिँ उता अरू खेततिर चाहिँ आकाशको पानी रोप्नु पायो, तर अहिले एक दुई हप्ता भयो पानी राम्ररी नपरेको, पानी नपरेकोले
पानी परेको छैन। अनि तपाईँको यो रोपाइँ फर्स्ट रोपाइँ हो कि के हो? बिचतिर पुग्नु भयो कि अन्तिमतिर पुग्नुभयो?
अन्तिम अन्तिम नै भइसक्यो, अब सकिनै लागिसक्यो।
अनि योभन्दा अघिका रोपाइँहरू गर्नेलाई पानी परेको थियो?
योभन्दा अघिल्लोमा पानी परेको थियो, घर यता चाहिँ घर त्यति छैन, त्यसैले घरको पानीहरू नआएर मेसिन आएर रोप्नु पऱ्यो। अरूतिर त घरहरू धेरै छ, छतको पानी।
यो पानी तपाईँले कहाँबाट ल्याउनु भयो नि यो पानी?
यो पानी चाहिँ खासा खुसी खोलाबाट
अनि त्यहाँबाट ल्याउन यो दुःख हुन्छ कि हुँदैन?
हुन्छ, घर नजिकै छैन, घर अलिक टाढा भएको भएर अरूकोबाट लाइन लिएर गरेको हो।
अनि पानी नपरे जुनसम्म तपाईँले पहिला रोपाइँ गर्नु हुँदैन थियो हो?
पानी परेको थियो, त्यो भएर उता गऱ्यो, पानी नपरेको भए त गर्दैनौँ। धेरै असारको आधी आधी पुग्दाखेरि पनि पानी परेन, असार अन्त्य हुन लागे पनि पानी परेन भने चाहिँ हामी मेसिन लिएर आएर रोप्छौँ।
अहिले त्यही गरिरहनु भएको छ है।
हजुर
धन्यवाद है, तपाईँले कुरा गरिदिनु भयो, समय दिनुभयो।
हजुर, धन्यवाद।
तपाईँ कति वर्ष हुनुभयो?
छकुली वर्ष लाग्यो अझै उहाँ 74।
74 वर्ष। ओहो, यो उमेरमा पनि अनि यहाँ आउन भ्याउनु भयो, सक्नुभयो, रोप्न सक्नुभयो? ओइ, अनि अहिले तपाईँले रोपिरहँदा तपाईँको अघिका दिनहरू जुन तपाईँ तन्नेरी हुनुहुन्थ्यो होइन, तरुणै हुनुहुन्थ्यो, रोप्न सक्नुहुन्थ्यो, ती दिनहरूलाई कसरी सम्झिरहनु भएको छ? अहिले याद आउँछ?
नपा वापिङा हो, अ वापिङा हो, छु पायाङ मला नपा पिङा हात लाखि अपिङा यापिङा।
नपा अब पापाको बेला यक्को थाकु यक्को पापा प्यो पापाको प्यो अपुङ्ग
पहिला पहिला भन्दा चाहिँ अहिले रमाइलो छ अरे। पहिला पहिला धान रोप्दाखेरि अहिलेको जस्तो चाइनिज होइन, पहिलाको नेपाली धानहरू रोप्दाखेरि यति यति डिस्टेन्समा रोप्नु पर्थ्यो, धेरै टाइम लाग्थ्यो, थकाइ लाग्थ्यो। तर अहिले नयाँ धान आएदेखि धेरै धेरै डिस्टेन्समा रोप्दाखेरि सजिलो छ, रमाइलो छ भन्नुभयो।
अनि तपाईँलाई अहिले थकाइ लागेको छैन?
आएको ल लाग्यो, भर्खर आएको, भर्खर सुरु गरेको, अहिले चाहिँ त्यस्तो थकाइ लागेको छैन।
तपाईँलाई गीत गाउन आउँछ आमा? यो रोपाइको गीतहरू गाउन आउँछ?
थो वापिङा मे हाले ओलायो अझ। पहिला पहिला आउँथ्यो अरे, अहिले सक्दिनँ अरे।
अलिकति पनि गाउन आउँदैन?
भाँची जसमा हालो बिहा अझै हालो बिहा ससा हालो बिहा ससा।
तपाईँको भाषालाई रोपाइँमा के अरे रोपाइँलाई के भन्छ तपाईँको भाषाले यो रोपाइँलाई?
वापे, धान रोप्नेलाई वापे।
वाप्यो, वाप्यो, धान रोप्ने
धानलाई चाहिँ वा भन्छ अनि रोपाइलाई चाहिँ पेयो भन्छ के।
पेयो, वाप्यो होइन, वाप्यो।
हजुर।
धन्यवाद है आमा, तपाईँले कुरा गरिदिनु भयो। ल लाइफ ओके टेलिभिजन हेर्दै गर्नु होला है।
हस् त।
नमस्ते आन्टी, तपाईँको नाम?
राज्य।
राज्य। राज्य तपाईँको नाम नै कति काफी छ है। सन्चै हुनुहुन्छ?
सन्चै छ।
आज असार 15 रमाइलो गरी मनाउँदै हुनुहुन्छ है।
हजुर।
अनि आन्टी तपाईँले यो रोपिरहनु भएको छ नि यति जमिनभरि, यतिमा कति फलाउनुहुन्छ एकचोटि?
अलि यो चाइनिजमा भए रोपनीमा चाहिँ 8 मुरीसम्म पर्छ, अहिले चाहिँ यो लाइफमा चाहिँ 5 मुरी 6
5 मुरी 6 मुरी भनेको के कट्टा? 6 कट्टा कि 6 बोरी?
एक रोपनीमा
एक रोपनीमा कति 5 मुरी फल्छ।
5 मुरी पर्छ।
अनि
चाइनिज भए 8 मुरीसम्म पर्छ।
5 मुली बराबर 100 पाछी।
ए अनि अहिले यो त चाइनिज हो नि है,
यो चाहिँ चाइनिज हो।
8 मुरी फल्छ होला। अनि सन्तोष हुनुहुन्छ जे होस्, तपाईँ खुसी हुनुहुन्छ?
एकदम सन्तोष,
उब्जनी राम्रै हुन्छ है।
उब्जनी चाहिँ राम्रै हुन्छ।
अनि आज रोपाइँ गर्दै हुनुहुन्छ, खुसी लागेको छ है तपाईँसँग कुरा गरेर। अनि तपाईँले गीतहरू गाउनुहुन्न यस्तो रोप्ने बेलामा?
नेवारले त नेवारी पहिला पहिला आमाहरूले गाउनुहुन्थ्यो, अहिले हामी चाहिँ गाउँदैनौँ, यही नेपाली सानोतिनो चाहिँ गाउँछौँ।
अनि अलिक गाइदिनु न, रमाइलो हुन्छ, दर्शकबिनहरूको मन छुन्छ है, दर्शकबिनहरू खुसी हुनुहुन्छ, अलिक गाइदिनु न।
असारको मेला मेला जाने बेला मलाई अलबेला।
मलाई भो दर्शकबिन, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ लाइफ ओके टेलिभिजन। हामी लाइफ ओके टेलिभिजनबाट बोलिराखेका छौँ। हामी आज असार 15 तथा राष्ट्रिय धान दिवस जुन भक्तपुर स्थित दुवाकोटमा रोपाइँ कार्यक्रममा सहभागी भएर रमाइलो गऱ्यौँ, जे होस् धान दिवस मनायौँ, हाँस्यौँ, खेल्यौँ, गीत गायौँ, रोप्यौँ पनि। दर्शकबिनहरू, तपाईँहरूले आज मुख्य गरी दही चिउरा खाने दिन तपाईँहरूले खानुभयो होला, हामीले पनि खायौँ। तपाईँले पनि आफ्नो संस्कार अनुसार रोपाइँ गर्नुभयो होला, रमाइलो गर्नुभयो होला र हामीले पनि रमाइलो गऱ्यौँ। आज राष्ट्रिय धान दिवस नेपालका विभिन्न ठाउँहरूमा भव्य र सबै तरिकाले मनाइयो र लाइफ ओके टेलिभिजनको उद्देश्य भनेको यति मात्र होइन, मुख्य कुरा लाइफ ओके टेलिभिजनले कुन कुरालाई हेर्छ भने हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने मान्यता लिएको छ र यसै अन्तर्गत आज हामी दुवाकोटमा भएको रोपाइँमा सहभागी भयौँ र हाम्रो संस्कृति कति मासिँदै गएको छ भन्ने कुरा यसबाट पनि स्पष्ट हुन्छ। दर्शकवीरहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ कि अघिका दिनहरूभन्दा आज हाम्रो रोपाइँ कार्यक्रम अलि मस्को तरिकाले भइरहेको छ, भइरहेको थियो। दही चिउरालाई त्यति मान्यता दिएको थिएन र हामीले हाम्रो संस्कृतिलाई भुल्दै जाने हो भने पक्कै पनि एक दिन नेपालमा संस्कार भन्ने नाम नै मेटिन बाध्य हुन्छ वा मेटिन बेर लाग्दैन दर्शकवृन्दहरू। त्यसैले तपाईँ र हाम्रो कर्तव्य भनेको हाम्रो संस्कारलाई जगेर्ना गर्ने हो र हामीले संस्कारलाई जगेर्ना गर्नुपर्छ। असार 15 तथा धान दिवस सम्पूर्ण किसानहरूको लागि एउटा हौसलाको पाठ पनि हो, जसले गर्दा धान उत्पादनमा वृद्धि गर्नुपर्छ भन्ने कुराहरूलाई प्रत्येक किसानहरूको मनमा खिचेको हुन्छ। आज किसानहरू एकदमै खुसी हुनुहुन्छ, उहाँले हाँसी खुसी रोपाइँ मनाउनु भयो। दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ लाइफ ओके टेलिभिजन। अब भने हामी लाइफ ओके टेलिभिजनको कार्यक्रममा अन्तिमतिर आइसकेका छौँ र तपाईँहरूले कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद र हेरेर लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आजको यस कार्यक्रमबाट क्यामेरामा साथ दिनुहुने आशिष थापा सहित म रोशनी रावल बिदा माग्छौँ। नमस्ते।